दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 29 गते शुक्रबार, यसपेसम्म 2025 अप्रिल 11 तारिक। यसैगरी आज चैत शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादी नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीबी राई, हिंसा भड्काएर भागेका दुर्गा प्रसाई, कुलमान घिसिङको विषय, सडकमा रहेका शिक्षकहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा हावाहुरीसँगै पानीले पारेको असर, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्थाको विकल्प नभएको हो त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुप लागेर बस्न चेतावनी दिएको प्रसंगबाट। निरन्तर राजामाथि खनिँदै आएका नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशको सेवा गर्न मन छ भने आफ्नो सबै सम्पत्ति जनतालाई दिन चुनौती दिएका छन्। व्यवस्था परिवर्तनको लागि उक्साउनु भन्दा चुप लागेर बस्न आग्रह गर्दै त्यसमै उनको भलाइ हुने कृष्ण प्रसाद सिटौलाको भनाइरहेको छ। आज देशभरका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, पूर्व राजा ज्ञानेन्द्र तिमी चुप लागेर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। मन छैन भने आऊ राजनीति गर्न पाउँछौ। उनले भने साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने उनले बेचे खुचेको सम्पत्ति देऊ न त जनतालाई आँट छ भन्दै प्रश्न गरेका छन्। हामीले महाराज धीराजको सम्पत्ति राष्ट्रियकरण गर्यौं, त्यो गर्ने क्याबिनेटको अध्यक्ष मै हुँ। पूर्व राजा ज्ञानेन्द्र निकै ठुला व्यापारी पनि हुन्, उद्योगपति पनि हुन्। आँट छ भने सबै जनतालाई सम्पत्ति सुम्पिदिनु पर्छ। वर्तमान व्यवस्था सञ्चालनमा भएका गल्तीहरू सच्याउँदै अगाडि बढ्नु आजको आवश्यकता भएको तर्क गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालमा फेरि राज संस्था फर्काउने बहस समयको बर्बादी बाहेक केही पनि नहुने बताएका छन्। एउटा मूर्ख लम्पटले राजा चाहिन्छ भन्दैमा कांग्रेसका कार्यकर्ता बरालिन नहुने तर्क गरेका छन्। यो समय सम्हाल्ने समय हो। 2017 सालमा बीपी कोइरालालाई तत्कालीन राजाले एडभेन्चर नगरेको भए देश गरिबीको सूचीमा हुने थिएन। यतिबेला नेपाल धनी देशको क्लबमा हुन्थ्यो। थापाले भने जननिर्वाचित कोइरालालाई बिना कारण थुनेर राजतन्त्रले 30 वर्ष डुबायो। अब फेरि राजतन्त्रमा फर्कने गल्ती नेपालले गर्दैन। राज संस्थाको पक्षमा काठमाडौँमा आन्दोलन भए पनि काठमाडौँ बाहिर कुनै प्रभाव नरहेको बताए। राजा ल्याउनु पर्छ भन्नेलाई कांग्रेस कार्यकर्ताले सम्झाउनु पर्ने बताए। राज संस्था फर्किन सम्भव नभए पनि यस्ता बहसले देशको समय बर्बाद मात्रै हुन्छ। मैले किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउने कुरा गर्दा ठुलो व्यङ्ग्यको विषय भयो, त्यो विषयमा बहस हुनु पर्थ्यो। फेरि राजतन्त्रको कुरा सम्भव छैन। कांग्रेसका कार्यकर्ताले अलमलमा रहेकालाई सम्झाउनु पर्ने थापाको जिकिर रहेको छ। सँगसँगै नेपाली कांग्रेसका नेता गगन थापाले गत 2074 सालमा केपी शर्मा ओलीको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले ऋण लिएर घिउ खाएको टिप्पणी गरेका छन्। पार्टीको रूपन्देही क्षेत्रीय सम्मेलनलाई सम्बोधन गरेका थापाले अहिले देश ऋणमा डुब्नुको प्रमुख दोषी नै त्यो बेलाको सरकार रहेको बताए। तत्कालीन सरकारले ऋण लिएर नचाहिने काममा मात्रै खर्च गरेको थापाको जिकिर रहेको छ। तत्कालीन सरकारले भयानक गल्ती गरेको र त्यसलाई सुधार गरेर जानुपर्ने जिम्मेवारी आफूहरूमाझ आएको बताए। उनले तत्कालीन ओली सरकारले प्रत्येक पालिकामा अस्पताल भनेर हावाको भरमा बिल्डिङ बनाएको आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई कानुनी प्रक्रिया विपरीत पक्राउ गरिएको निष्कर्ष निकालेको छ। सचिवालयको बैठकले लामिछानेलाई चैत 22मा गरिएको पक्राउ कानुनी प्रक्रिया विपरीत रहेको ठहर गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार उच्च अदालतले गरेको आदेश कानुनी प्रक्रिया पूरा नगरी कार्यान्वयन गरिएको सचिवालयको बैठकले ठहर गरेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश सम्मानपूर्वक स्वीकार गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसकेको अवस्थामा उच्च अदालतको आदेश कार्यान्वयनको लागि जिल्ला अदालतले प्रक्रिया सुरु नगर्दै चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया विपरीत रहेको हाम्रो ठम्याइरहेको छ, रासोपा सचिवालयले भनेको छ। चैत 22 गते राति पक्राउ परेका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उनको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भनेको छ। लामिछानेलाई पक्राउ गर्न प्रहरी प्रशासनले खेलेको भूमिकालाई लिएर पनि रासोपाले आलोचना गरेको छ। कानुनी प्रक्रिया पूरा नगरी प्रहरी लामिछानेको घरमा पक्राउ गर्न पुगेको रासोपा सचिवालयको भनाइरहेको छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उनको निवासमा गएका क्रियाकलाप झनै आपत्तिजनक रहेको बताइएको छ। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु सभापति लामिछाने लगायतका नेताहरूले मागेपछि मात्रै ढिला गरी आदेश दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानको लागि भन्दै पक्राउ गर्नु र प्रहरीको उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्टाएको छैन, कानुनी शासनकै धज्जी उडाएको सचिवालयले बताएको छ। सभापति लामिछानेमाथि राज्य संयन्त्रले प्रतिशोध साधेको उक्त पक्राउले पुनः प्रमाणित भएको रासोपाको दाबी रहेको छ। बैठकले पार्टी सभापति रवि लामिछानेमाथि राज्यको निर्मम प्रतिशोध रहेको र उनीमाथि भएको प्रहरी दमन र मानव अधिकार उल्लङ्घनका घटनाको सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न पनि माग गरिएको छ। स्वास्थ्यमा समस्या भएपछि भैरवा कारागारबाट युनिभर्सल मेडिकल कलेजमा भर्ना भएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अझै 3-4 दिन अस्पताल बस्ने भएका छन्। 26 गते मंगलबार स्वास्थ्यमा समस्या आएपछि जोशीलाई कारागार प्रशासनले अस्पताल लगेको थियो। भैरवा कारागार प्रशासन प्रमुख सुरेश भण्डारीले चिकित्सकले अझै 3-4 दिन अस्पताल बस्नुपर्ने बताएकाले जोशी अझै केही दिन अस्पतालमै बस्ने बताइएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालतको आदेशमा जोशी विगत 3 महिनादेखि भैरवा कारागारमा रहेका छन्। उक्त प्रकरणमा रवि लामिछाने पनि भैरवामै रहेका छन्। काठमाडौँ महानगरका कर्मचारी तथा पेसागत संगठनले मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहलाई समेत कारबाही गर्न माग गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार स्वकीय सचिव भूपदेव शाहलाई कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनधिकृत ढंगले सार्वजनिक सञ्चार माध्यम मार्फत उपमेयर, वडा अध्यक्ष लगायतका व्यक्तिहरूलाई लाञ्छित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानुन बमोजिम हदैसम्मको कारबाही गरियोस् ज्ञापन पत्रमा भनिएको छ। चैत 21 गते मेयर बालेन शाहले कार्यकारी गुरागाईलाई कार्यालयमा प्रवेश गर्न नदिन नगर प्रहरी परिचालन गरेका थिए। त्यसको बावजुद गुरागाईलाई उपमेयर सुनिता डंगोल र वडा अध्यक्षहरूले कार्यालय प्रवेश गराई हाजिर गराएका थिए। उक्त घटनापछि स्वकीय सचिव भूपदेव शाहले भ्रष्टाचारी कर्मचारीलाई जबरजस्ती कार्यालय प्रवेश गराएर नाटक मञ्चन गरेको आरोप लगाएका थिए। यसैगरी काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारी र पेशागत संगठनले महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई पनि कारबाहीको माग गरेका छन्। उनीहरूले पाण्डेमाथि कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। गत चैत 11 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा आउने क्रममा महानगर प्रहरी प्रमुख पाण्डेको अगुवाईमा अनुशासनहीन, गैरकानुनी र अमर्यादित कार्य भएको कर्मचारी संगठनहरूको दाबी रहेको छ। आचरण विपरीतको कार्यमा उत्रने महानगर प्रहरी बलका प्रमुखलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाउन समेत माग गरिएको छ।
प्रभु शाहको आम जनता पार्टीको बैठकले दलाल दलतन्त्र र नेताहरूको लुट भ्रष्टाचारको भण्डाफोर गर्ने र देश लुटेर भाग्ने भगौडा दलालहरूको नामावली सार्वजनिक गरी अवैध सम्पत्ति राज्यलाई बुझाउने निर्णय गरेको छ। भगौडा दलाल वर्गको पक्ष पोषण गर्ने वर्तमान संवैधानिक व्यवस्था र नेताहरूको कुकर्मले आज जनतामा चरम निराशा, अविश्वास एवं आक्रोश बढ्दै गएको सन्दर्भमा मुलुकलाई सम्भावित दुर्घटनाबाट जोगाउन तत्काल दलाल दलतन्त्र विरुद्धको तेस्रो जनआन्दोलनलाई सफल तुल्याउनुको विकल्प नरहेको निष्कर्ष निकालेको छ। यस्तै बैठकले सिंहदरबार घेराउ गर्ने निर्णय समेत गरेको छ। गणतन्त्रको आवरणमा दलतन्त्र एवं नेतातन्त्रको अभ्यास गरिरहेका नेताहरूलाई सत्ताच्युत गर्न आउँदो 15 जेठमा सिंहदरबार घेराउ गर्ने निर्णय भएको आजपाका नेता बालकृष्ण सापकोटाले जानकारी दिएका छन्। राजावादी आन्दोलनमा प्रदर्शनकारीलाई उत्तेजित बनाउने कार्यमा संलग्न थप एकजना पक्राउ परेका छन्। वीर गोर्खाली मिडियाको अध्यक्ष बताउने 46 वर्षीय मनोज सापकोटालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले पक्राउ गरेको हो। एसपी अंगुर जीसीका अनुसार चैत 15 को राजावादी प्रदर्शनलाई हिंसात्मक बनाउने सिलसिलामा मञ्चमै गएर उनले अपिल गरेका थिए। मञ्चमा उभिएर उनले अगाडि बढ्नुस्, यहाँ जनताले गोली खाइसक्यो, अश्रु ग्यास खाइसक्यो, अब सडकमा जाउँ, यहाँ भाषण गर्ने होइन भन्दै शङ्खा फुकेर प्रदर्शनकारीलाई उत्तेजित बनाएका थिए। सिराहा मिर्चैया नगरपालिका 6 जीवाका स्थायी बासिन्दा उनी भक्तपुरको लोकन्थलीमा बस्दै आएका थिए। पक्राउ परेपछि उनले प्रहरीलाई आफू पत्रकार भएको बताएका थिए। आवश्यक कानुनी कारबाहीको निम्ति उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायत माग राख्दै आन्दोलनरत शिक्षक र प्रहरी बीच धकेला धकेल भएको छ। आन्दोलनरत शिक्षकहरूले काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा तीनवटै लेन कब्जा गर्न खोजेपछि प्रहरीसँग विवाद भएको हो। विवादपछि केही बेर शिक्षक र प्रहरी बीच धकेला धकेल समेत भएको थियो। सरकारले विगतमा पटक पटक गरेको सहमति र सम्झौताको कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गरिनुपर्ने मागसहित एक साता भन्दा बढी समय भइसक्यो। शिक्षकहरू आन्दोलनमा रहेका छन्। शैक्षिक हडताल घोषणा गर्दै आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई सरकारले वार्तामा बोलाए पनि उनीहरू गएका छैनन्। महासंघले संसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा सहभागी हुन देशैभरिबाट शिक्षक आउने क्रम पनि बढिरहेको छ, जसको कारण यातायातका साधनलाई डाइभर्ट गर्नुपर्ने बाध्यता रहेको छ। शिक्षकहरू 20 चैतदेखि सडक आन्दोलनमा छन् भने सोमबारदेखि देशव्यापी शैक्षिक हडतालको घोषणा गरेका हुन्। सरकारले 21 र 16 चैतमा विज्ञप्ति मार्फत र 22 चैतमा पत्र नै लेखेर शिक्षकहरूलाई वार्तामा बोलाएको थियो, तर सरकारले आश्वासन मात्रै दिने तर भनेको पुरा नगरेपछि उनीहरू आन्दोलनमा आउन बाध्य बनेका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले राजावादीको आगजनीबाट चैत 15मा ज्यान गुमाएका पत्रकार सुरेश रजकको ताहाचल स्थित घरमा पुगेर परिवारलाई भेटेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सन्देश लिएर पुगेका प्रवक्ता सापकोटाले रजकका अभिभावक तथा परिवारको चासोलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। परिवारले घटनाको सत्य तथ्य छानबिन गर्न, दोषीलाई कारबाही गर्न, सुरेशलाई शहीद घोषणा गर्न र तीन कुनेमा उनको शालिग बनाउन माग गरेका छन्। परिवारको मागप्रति आफ्नो पार्टीको ऐक्यबद्धता रहेको र जति सक्दो चाँडै तथ्यपूर्ण छानबिन गरी सुरेश अभिभावक र परिवारलाई न्याय दिन पार्टीले सरकारलाई दबाब दिइरहेको प्रवक्ता सापकोटाले आश्वासन दिएका छन्। बिहिबार दिउँसो प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरीसहित पार्टी प्रवक्ता सापकोटा सुरेश रजकको परिवारसँग भेट गर्न पुगेका थिए। नेपाल विद्यार्थी संघ नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले प्रहरीको गोली लागेर घाइते भएकी रेबिका खत्रीको शिक्षा दीक्षा र रोजगारीको जिम्मा नेवी संघले लिने उद्घोष गरेका छन्। बिहिबार काठमाडौँमा नेवी संघले आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थकता र स्थायित्वको अपरिहार्यता विषयक विचार गोष्ठी कार्यक्रममा बोलेका अध्यक्ष शेर्पाले रेबिकाको न्याय, शिक्षा दीक्षा र रोजगारीको जिम्मा नेवी संघले लिने बताएका हुन्। त्यो घटनामा कोटेश्वर क्याम्पसकी विद्यार्थी रेबिका खत्री प्रहरीको गोली लागेर घाइते हुनुभएको छ। रेबिका खत्रीको न्याय, शिक्षा, दीक्षा र उनको आजीवन रोजगारसँग जोड्नको लागि त्यसको जिम्मा आजको दिनमा नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले लिने घोषणा गर्दछ। उनले भने, रेबिका कोटेश्वर बहुमुखी क्याम्पसमा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुन्। गत चैत 15 गते राजावादी समूहले आयोजना गरेको हिंसात्मक प्रदर्शनको क्रममा आफ्नो घर फर्किरहेकी रेबिकालाई प्रहरीको गोली लागेको थियो। रेबिकाको उपचार र न्यायको लागि अभियान चलाएको भन्दै अध्यक्ष शेर्पाले कोटेश्वर बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन सोभियुका सभापति सञ्जय बुढाथोकीलाई धन्यवाद दिएका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले काङ्ग्रेस एमाले सरकार बन्नुको रहस्य खुलासा गरेका छन्। उनले भने, यो सरकार स्थिरता, स्थायित्व, सुशासन र विकासको लागि बनेको हो। अहिले गतिशील स्थायित्व रहेको छ, सरकारको विश्वसनीयता रहेको छ। सरकारका नीतिहरू छिनछिनमा अस्वाभाविक रूपमा बदलिने र नकारात्मक असर पर्ने कामको अन्त्य गर्न नै यो सरकार बनेको हो। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई बिहिबार सम्बोधन गरेका ओलीले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्ने बताए। उनले भने, केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने संकल्प प्रकट भएकोमा खुसी व्यक्त गर्दै निजी क्षेत्र विकासको लागि कम्मर कसेर आत्मविश्वासको साथ लागेकाले सरकार त्यसलाई सघाउन तयार रहेको स्पष्ट पारेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा संघीयता भारतको डिजाइनमा लादिएको दाबी गरेका छन्। संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको समापन कार्यक्रममा बोल्दै उनले संघीयता नेपालको आवश्यकता र चाहना पनि नभएको बताए। उनले भने, संघीयताले आज देखाएको स्वरूप देखेर हामीले संघर्ष गरेका होइनौँ। भारतीय साम्राज्यवादको डिजाइन संविधान सभाको चुनाव नहुँदै नेपाललाई संघीय प्रणालीमा लानुपर्छ भनेर नेपालका ठूला पार्टीहरूलाई अन्तरिम संविधानमा संघीयता घुसाइदिए। नेपालमा संघीय प्रणालीमा लैजाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। संविधान सभाले गर्दैन भनेर पहिला नै अन्तरिम संविधानमा घुसाइदिए। विदेशीहरूले, खास गरी भारतले, इन्डियाले जबरजस्ती संघीयताको भारी बोकाएपछि काङ्ग्रेस र एमाले सकिँदैन भन्ने आँट गर्न नसकेको स्वीकार गरेको जिकिर गरे। भारत हमेसा काँकडभिट्टादेखि महेन्द्रनगरसम्मको भूभाग 20वटा जिल्ला हिमाल र पहाडबाट अलग गर्ने र त्यसलाई छुट्टै मधेस प्रदेश बनाउने संघीयताको पछाडि मूल्य रहस्य यहाँ छ, चित्रबहादुर केसीको दाबी रहेको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीमा आबद्ध सबै नेताहरूले अनिवार्य रूपमा आफ्नो क्षमता अनुसार पार्टीमा आर्थिक सहयोग गर्नुपर्ने भएको छ। अध्यक्ष महतले जारी गरेको सर्कुलरमा पार्टीका सबै तहका सबै समितिका सदस्य पदाधिकारीहरूले पार्टीको केन्द्रीय कोषमा एकपटकको लागि स्वघोषणा तह आफ्नो क्षमता अनुसार रकम जम्मा गर्नुपर्ने उल्लेख गरिएको छ। सहयोग रसिदबाट चन्दा सङ्कलन गर्दा एउटा रसिद बापत कम्तीमा 100 रुपैयाँ उठाउनु पर्ने केन्द्रीय सदस्य र राष्ट्रिय सदस्यको हकमा केन्द्रीय अर्थ समितिले समन्वय गर्नेछ भने राष्ट्रिय परिषदको हकमा परिषदले र जिल्ला मातहतका सहयोग सङ्कलनको समन्वय जिल्ला संयोजनले गर्ने उल्लेख रहेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रा केशरजङ बरालको राजीनामा स्वीकृत भएपछि विश्वविद्यालय उपकुलपतिविहीन बनेको छ। विश्वविद्यालयका कुलपति तथा देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले बिहिबार बरालको राजीनामा स्वीकृत गरेका थिए। उनको राजीनामा स्वीकृत गरेसँगै विश्वविद्यालयमा निमित्त कसैलाई तोकिएको छैन। त्रिवीको नियम अनुसार उपकुलपतिको राजीनामापछि रेक्टरलाई निमित्त उपकुलपति दिनुपर्ने प्रावधान रहेको छ, तर हाल कसैलाई पनि निमित्तको जिम्मेवारी नदिएको ओलीको सचिवालयले जनाएको छ। नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष विजय प्रसाद मिश्रले संविधान संशोधनको काममा पनि योगदान पुर्याउने बताएका छन्। निर्वाचनको मत परिणाम बिहिबार सार्वजनिक भएसँगै सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले संविधान संशोधनमा योगदान पुर्याउने बताएका छन्। वरिष्ठ अधिवक्ता मिश्र 5052 मत ल्याएर अध्यक्ष पदमा निर्वाचित भएका हुन्। नेपाल बार एसोसिएसनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट कानुन व्यवसायी संगठन तथा नेकपा माओवादी केन्द्र र रासोपा निकट कानुन व्यवसायी संगठन बीच गठबन्धन रहेको थियो। काङ्ग्रेस एमाले गठबन्धनबाट अध्यक्षमा मिश्र सहित प्यानल नै निर्वाचित भएको हो। अध्यक्षमा माओवादी रासोपा गठबन्धनका उम्मेद्वार रमन कुमार श्रेष्ठले 2621 मत ल्याएका छन्। काङ्ग्रेस निकट कानुन व्यवसायीहरूले अध्यक्ष सहित 12 पद र एमाले निकट कानुन व्यवसायीहरूले महासचिव सहित 12 पदमा उम्मेदवारी दिएका थिए। महासचिवमा केदार प्रसाद कोइराला निर्वाचित भएका छन्। उनले 4874 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी यज्ञमणि नेउपानेले 2367 र हरिशरण कार्कीले 240 मत ल्याएका हुन्। उपाध्यक्ष हुँदाहुँदै आफ्नो स्वार्थ अनुकूल वडा अध्यक्षलाई कार्यवाहक दिने मोरङ ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीको निर्णयलाई अदालतले रोक लगाएको छ। कानुन विपरीत वडा अध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने माझीको निर्णयलाई उच्च अदालत विराटनगरले अन्तरिम आदेश मार्फत रोकेको छ। एकपछि अर्को विवादमा फस्दै गएका माझीले कानुन विपरीत कार्यवाहकको जिम्मेवारी दिएको भन्दै उक्त निर्णय कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्दको एकल इजलासले बिहिबार उपाध्यक्ष थारूको रिटमाथि सुनवाई गर्दै वडा अध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने अध्यक्ष माझीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। माओवादीबाटै वडा अध्यक्ष जितेका भगतलाई कार्यवाहकको जिम्मेवारी दिएपछि उपाध्यक्ष थारू उच्च अदालत पुगेकी थिइन्। उपाध्यक्ष गुणवती देवी थारू गाउँपालिकामा हुँदा हुँदै अध्यक्ष माझीले 3 नम्बर वडाका अध्यक्ष रमेश कुमार भगतलाई कार्यवाहकको जिम्मेवारी दिएका थिए। अध्यक्ष माझी माओवादीका नेताको चीन भ्रमण टोलीमा रहेका छन्। नेपालले म्यानमार सरकारलाई 27 टन बराबरको राहत सामग्री उपलब्ध गराएको छ। भूकम्पबाट प्रभावित म्यानमारका नागरिकलाई सहयोग स्वरूप उक्त राहत सामग्री उपलब्ध गराइएको हो। यानगुन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार नेपाली टोलीले म्यानमारका सरकारी अधिकारीलाई उक्त राहत सामग्री हस्तान्तरण गरेको परराष्ट्रका सहसचिव एवं दक्षिण पूर्वी एसिया महाशाखाका प्रमुख तापस अधिकारीले जानकारी दिए। म्यानमारको लागि नेपाली राजदूत घिमिरेले विदेशमा रोजगारीको सिलसिलामा करिब 1,50,000 नेपाली म्यानमारमा रहेको उल्लेख गर्दै भूकम्पमा परी 18 जना नेपालीको ज्यान गएको जानकारी गराएका छन्। म्यानमारको सगाई प्रान्तलाई केन्द्रबिन्दु बनाएर यही अप्रिल 28मा 7.7 रेक्टर स्केलको भूकम्प धक्का महसुस भएको थियो। भूकम्पको कारण अझै 15 जना नेपाली नागरिक बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। म्यानमार स्थित नेपालीहरूको छाता संगठन अखिल म्यानमार गोर्खा हिन्दू धार्मिक संस्थामा करिब 250 जना भूकम्प प्रभावित नेपालीहरूले आश्रय लिइरहेको जानकारी दिएका छन्। नेपाली सेनाको टोलीले हालसम्म 1300 भन्दा बढीको उपचार गरिसकेको बताइएको छ। सुनसरीको धरान 6 मा रहेको 5 कन्या सामुदायिक वनमा सोमबार मृत फेला परेकी महिलाको पहिचान खुलेको छ। सुनसरीका प्रहरी प्रवक्ता डीएसपी योगराज खतिवड़ाले मृतक महिला धनकुटा महालक्ष्मी नगरपालिका 1 34 वर्षीय चुनु कुमारी दाहाल रहेको जानकारी दिए। ती महिलाको शनाखत उनकै भाइ लीलबहादुर दाहाल र ससुराले गरेका हुन्। मृतक महिला 2 वर्ष अगाडिदेखि इटहरीको हलगडामा बसोबास गर्दै आएकी थिइन्। उनको 13 वर्षीय छोरा साथमै रहेका थिए भने श्रीमान रोजगारीको लागि कोरियामा रहेका छन्। घटना शंकास्पद रहेकाले अनुसन्धान भइरहेको खतिवड़ाले बताएका छन्। मृतक दाहालको शरीरमा चोटपटक देखिएको थियो भने अर्धनग्न अवस्थामा शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानमा शव केही मिटर घिसारिएको जस्तो देखिएको प्रहरीले जनाएको छ। उनको शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमको लागि पुर्याइएको छ। कैलालीमा एउटै विद्यालयमा पढ्ने 7 वर्षकी बालिकामाथि बलात्कार गरेको आरोपमा 14 वर्षका बालक पक्राउ परेका छन्। टिकापुर नगरपालिका 4 मा रहेको निजी विद्यालयमा अध्ययनरत 7 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा 14 वर्षका बालकलाई चैत 11 गते इलाका प्रहरी कार्यालय टिकापुरले पक्राउ गरेको हो। प्रहरीका अनुसार घटना चैत 6 गतेको हो। नाबालिकालाई उपचारको लागि टिकापुर अस्पतालमा पुर्याइएपछि त्यहाँबाट घटनाबारे प्रहरी खबर प्राप्त भयो। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नवीन राज बुढाथोकीले घटनामा आरोपित बालकलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जनाए। बालिकाको स्वास्थ्य परीक्षणको रिपोर्ट पनि प्राप्त भएको छ। घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको डीएसपी बुढाथोकीले जानकारी दिए। उक्त घटनाबारे पीडक पक्षले पीडितलाई मिलापत्र गर्न दबाब दिइरहेको बताइएको छ। मुद्दालाई होस्टाइन गर्न अनेक खालका दबाब र प्रभाव आइरहेको भन्दै पीडित बालिकाको परिवारले मानव अधिकार आयोगमा समेत उजुरी दिएका छन्। आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा उजुरी परेको छ। इलाका प्रहरी कार्यालय टिकापुरले भने केही दिनमै घटनाको अनुसन्धान पूरा हुने जानकारी गराएको छ। यो समाचार तयार पार्दै गर्दाको समय अवधिको 24 घण्टाभित्र देशभर चट्याङको कारण 5 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विभिन्न 5 जिल्लामा 5 जनाले ज्यान गुमाएका छन्। झापाको गौरादह नगरपालिका 5 स्थित बालु बथानमा 54 वर्षीय पुरुषको मृत्यु भएको छ। पानीसँगै परेको चट्याङको झड्का लागेर उनको मृत्यु भएको हो। यता मोरङको कानेपोखरी गाउँपालिका 1मा 12 वर्षीय बालकको मृत्यु भएको छ। धनुषाको नगराइन नगरपालिका 8 अकौरामा 60 वर्षीय महिलाको ज्यान गएको छ। खेतमा गएको अवस्थामा चट्याङ लागेर उनको घटनास्थलमा नै मृत्यु भएको प्राधिकरणले जनाएको छ। डोटीको साइल गाउँपालिका 6 दल्लेखमा 33 वर्षीय महिलाको मृत्यु भएको छ। सो स्थानमा 7 जना घाइते भएका छन्। बझाङको चिर गाउँपालिका 3मा 78 वर्षीय महिलाको ज्यान गएको छ। सो ठाउँमा 2 जना घाइते भएका छन्। पछिल्लो जानकारी अनुसार भूमिका स्थान नगरपालिका 10 लिसेपानी बस्ने 72 वर्षीय एमबहादुर घरतीको पनि चट्याङ लागेरै ज्यान गएको छ। बिहिबार चट्याङ लागेर गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल सन्धि खर्कमा उपचारको क्रममा बिहिबार ज्यान गएको हो। अछाममा चट्याङबाट 13वटा भेडा मरेका छन् भने थप 9वटा भेडा अझै फेला पर्न सकेका छैनन्। रामारोशन गाउँपालिका 6 भाटाकाटिया स्थित किरकिटे भन्ने जंगलमा स्थानीय किसानले चराउन लगेका भेडा चट्याङ लागेर मरेका छन्। अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी भण्डारीका अनुसार बुधबार राति बिहिबार बिहान परेको चट्याङले लोकबहादुर साउदले पालेका 90 भेडामध्ये 12वटा र सर्पबहादुर राउतले पालेका 80 भेडामध्ये एक भेडा चट्याङले मरेका छन्। भेडी गोठमा लगिएका मध्ये दुवैजनाको गरी थप 9वटा भेडा फेला नपरेको डीएसपी भण्डारीले बताए। अछाममा बिहिबार आएको हावाहुरी सहितको वर्षा र चट्याङले 5 जनाको घरमा क्षति पुर्याएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2 र 3 को सीमामा ठाँटीमा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बिहिबार भएको दुर्घटनामा परी अन्य 12 जना घाइते भएका छन्। वडा नम्बर 3 को एरमबास देवीथान पूजाबाट फर्कँदै गरेको बा 16 च 6476 नम्बरको बोलेरो दुर्घटना हुँदा मन्थली नगरपालिका 2 का 62 वर्षीय कृष्ण नारायण श्रेष्ठ र 13 वर्षीय भूमिका श्रेष्ठको घटनास्थलमै मृत्यु भएको मन्थली नगरपालिका 3 नम्बरका वडा अध्यक्ष कृष्ण गोपाल थापाले जानकारी दिए। घाइते सबैलाई उद्धार गरी उपचारको लागि मन्थली अस्पताल पठाइएको छ। दुर्घटना भएको बोलेरो सडकबाट 2-3 मिटर तल खसेको थियो। पानी परेर सडक चिप्लो भएको र क्षमता भन्दा धेरै यात्रु बोकेको हुनाले दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।